नमस्कार, म अर्जुन ज्ञवाली। मध्यपूर्वको युद्ध मात्रै होइन, यति बेला रुस युक्रेन युद्ध पनि अझ पेचिलो बनेर गएको छ र अमेरिकी राष्ट्रपति ट्रम्पले उत्तर कोरियाली राष्ट्रपति किम जोङ उनसँग वार्ता गर्ने कुरा यति बेला अगाडि सारेका छन्। किनभने उत्तर कोरिया एउटा आणविक शक्ति सम्पन्न राष्ट्र हो र उत्तर कोरिया नाटोसँग यति बेला रुसलाई साथ दिएर लडिरहेको अवस्था पनि छ। यो अवस्थामा ट्रम्पले उत्तर कोरियासँग पनि वार्ताको उनले चाहिँ के भन्दा प्रस्ताव अगाडि सारेका छन्। यसै गरी रुसले अगस्त 20 को गैराती जो युक्रेनको राजधानी किभमा उसले ठुलो मिसाइल र ड्रोन आक्रमण गरेको छ र यस आक्रमणमा 12 जनाको मृत्यु र 33 जना घाइते भएको युक्रेनी अधिकारीहरूलाई उद्धृत गर्दै यो समाचार बाहिर आएको छ। युक्रेनी स्रोतहरूका अनुसार आक्रमणमा करिब 170 तथा ड्रोनमा 20 सम्म र ब्यालिस्टिक मिसाइल 8 सम्म र हाइपरसोनिक मिसाइल करिब 44 KH-101 cruise missile र 8 क्यालिबर क्रुज मिसाइल प्रयोग भएको अनुमान गरिएको छ र यो सङ्ख्या प्रारम्भिक अनुमान र सबै विवरण स्वतन्त्र रूपमा पुष्टि भइसकेका छैनन्। आक्रमणबाट किभका जिल्लाहरूमा, विशेष गरी युक्रेनका जिल्लाहरूमा 12 भन्दा बढी स्थानमा क्षति पुगेको समाचार बाहिर आएको छ। यसबाट त्यहाँ मृत्यु हुनेहरूको सङ्ख्या 7 जना भन्दा बढिरहेको सूचना समाचार चाहिँ बाहिर आएको छ र आक्रमणपछि किभले शोक दिवस घोषणा गरेको छ र ब्यालिस्टिक आक्रमणपछि हवाई खतरा यति बेला बढेको कुरा जनाइएको छ र समग्रमा यो आक्रमण रुसले किभमाथि गरेको पछिल्लो ठुलो हवाई हमलामध्येको यो एउटा आक्रमण रहेको यो युक्रेनले जनाएको छ। यसले युद्ध, रुस युक्रेन युद्ध, अब यो युद्ध के भन्दाखेरि नाटोसँगको युद्ध हो, पछिल्लो अझ पेचिलो बन्दै गएको छ। यसै समयमा मध्यपूर्वको सङ्कट जो बढ्दै गएको छ, मध्यपूर्वमा जो द्वन्द्व बढ्दै गएको छ, सामुद्रिक युद्ध जुन किसिमले पेचिलो बन्दै गएको छ, वैश्विक युद्ध जुन किसिमले पेचिलो बन्दै गएको छ, यसले एसियाली क्षेत्रमा पनि ऊर्जा सङ्कट सिर्जना गरेको छ। यसै समयमा जापान र ओमानद्वारा, अब जापान र ओमान दुईटै अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरू हुन्। जापान र ओमानद्वारा हर्मुज जलडमरू, स्ट्रेट अफ हर्मुज तत्काल पुनः खोल्न आग्रह गरिएको छ। किन ओमान र जापान दुईटै अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरू हुन् र एसियाको ऊर्जा सुरक्षा यसबाट अत्यन्तै नाजुक अवस्थामा पुगेको बेला जापान र ओमानले स्ट्रेट अफ हर्मुजमा गहिरिँदै गएको पारवहन अवरोधबारे छलफल गर्न उनीहरूले ओमानको मस्कटमा आपतकालीन द्विपक्षीय वार्ता गरेका छन् यति बेला, जसमा जापानका विदेश मन्त्री तोशिमित्सु मोतेगी र ओमानका समकक्ष विदेश मन्त्री सैयद बद्र अल बुसैदीले सुरक्षित जलयात्रा पुनर्स्थापित गर्न तत्काल राजनीतिक समाधान खोज्नका निमित्त आह्वान गरेका छन् र एसियाका प्रमुख अर्थतन्त्रहरूले कच्चा तेल र एलएनजी आपूर्तिमा गम्भीर दबाव सामना गरिरहेका बेला जापान र ओमानले लामो समयसम्म अवरोध कायम रहे विश्वव्यापी बजारमा विनाशकारी आर्थिक असर पर्न सक्ने चेतावनी उनीहरूले दिएका छन्। र यो जापान र ओमानको यो कूटनीतिक दबावलाई यसलाई कतिपयले अमेरिकन कोणबाट पनि तपाईँको हेर्ने गरेका छन्। जस्तो केही दिन पहिला मात्रै ओमानमाथि ट्रम्पले धम्की दिए ओमानलाई, किनभने ओमानले हर्मुज जलडमरूमा अमेरिकालाई क्रस गरेर इरानसँग सम्झौता गरेको थियो। सम्भवतः त्यसको आक्रोश ट्रम्पको हुन सक्छ। यता जापान र चीन बीच यति बेला द्वन्द्व बढेको छ। जब जापानले आफ्नो गुप्तचरी संयन्त्र बढाउने घोषणा गरिसकेपछि त्यसप्रति चिनिया विदेश मन्त्रालयले आपत्ति जनाएको छ, किनभने जापानको सुरक्षा सबै अमेरिकाले हेर्छ, अमेरिकी सुरक्षा छाताभित्र छ र त्यहाँ जापानमा गुप्तचरी संयन्त्र बढाउनु भनेको अमेरिकी इन्टेलिजेन्स एजेन्सीको प्रभावलाई बढाउनु हो र त्यो चीन विरुद्ध लक्षित हो। सम्भवतः चिनिया विदेश मन्त्रालयको जो आक्रोश त्यहाँनिर हुन सक्छ। त्यसले जापान र ओमान दुईटै अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरू रहेको हुनाले जापान र ओमानले जो अहिले स्ट्रेट अफ हर्मुजको बारेमा उनीहरूले यो जो जलमार्ग खोल्ने विषयमा उनीहरूले चाहिँ जुन किसिमको कूटनीतिक दबाब बढाएका छन्, यसलाई यो अमेरिकी कोणबाट आएको, जस्तो अमेरिका सिधै नभएर अब यति बेला जस्तो पाकिस्तानको मध्यस्थतामा भएको एमओयु दुवैले खारेज भइसकेको कुरा गरिसकेको अवस्था र अब मध्यपूर्वका सुन्नी इस्लामिक देशहरू इरानको निशानामा परिरहेको अवस्थामा यो जापान र ओमान मार्फत यो अर्को पार्टबाट सम्भवतः के भन्दा ट्रम्पले यो पासा फालेका हुन सक्छन्। यति बेला ट्रम्प आफै एउटा युद्धको पासोमा फँसेका छन् र वासिङटनको इरान रणनीति पूर्ण रूपमा असफल भएको छ। प्रोफेसर मियर्स हाइमर, जो अमेरिकी मध्यपूर्व हेर्ने रक्षा सुरक्षा विश्लेषक पनि हुन्, उनी वैदेशिक नीति विज्ञ पनि हुन्। प्रोफेसर जोन मियर्स हाइमरले वासिङटन तनाव वृद्धिको पासोमा फँसेको उनले चाहिँ के भन्दा चेतावनी दिएका छन्। यो अमेरिकी प्रोफेसरबाटै यो चेतावनी आएको छ र मियर्स हाइमरले उल्लेख गरे अनुसार कूटनीतिक समय सीमाहरू अन्त्य हुँदै जाँदा तेहरानले, विशेष त इरानले कार्यगत लाभ आफ्नै हातमा रहेको उसले चाहिँ महसुस गरिरहेको छ र आर्थिक धम्कीका अगाडि पछि हट्नुको सट्टा इरानी नेतृत्वले थप कडा शर्तहरू उसले चाहिँ अगाडि राखेको छ, जसले गर्दा यस क्षेत्रमा अमेरिकी अधिकारीहरूसँग विकल्पहरू साँगुरिँदै गएका छन् र वासिङटनले कडा सम्झौता स्वीकार गर्छ वा अप्रत्याशित तनाव वृद्धिको जोखिम मोल्ला, यो आफैमा प्रश्न चिन्ह खडा छ, किनभने युद्ध वासिङटनले हारिरहेको छ। यो अमेरिकी प्रोफेसर जो मध्यपूर्व सम्बन्धी सुरक्षा विश्लेषक पनि हुन्, प्रोफेसर मियर्स हाइमरले दिएको यो पछिल्लो चेतावनी हो। अब यता अब अमेरिकी सङ्कट अझ बढ्दैछ। तपाईँको पछिल्लो तपाईँको यो प्रोफेसर जियाङले सार्वजनिक गरेको सूचना अनुसार एफबिआईले न्युयोर्क स्टेट क्यापिटलमा अमेरिकी सिनेटरहरूको हत्या गर्ने उद्देश्यले आइएसआइएस सम्बद्ध बम आक्रमणको योजना बनाएको आरोपमा एकजना महिलालाई यति बेला गिरफ्तार गरेको छ र अल्बानीकी 35 वर्षीय जेसिका बोबीलाई न्युयोर्क स्टेट क्यापिटलका आइएसआइएसबाट प्रेरित आक्रमणको योजना बनाएको आरोपमा अगस्त 19मा गिरफ्तार गरिएको थियो र एक आपराधिक उजुरी अनुसार बोबीले आइएसआइएसप्रति निष्ठाको शपथ लिएकी थिइन् र उनले पटक पटक क्यापिटल क्षेत्रको निगरानी गरेकी थिइन् र विस्फोटक पदार्थ बनाउने सामग्रीहरू उनले खरिद गरेकी थिइन् र उनले बमलाई डोर ड्यास डेलिभरी ब्यागभित्र लुकाएर लैजाने विषयमा छलफल गरेकी थिइन् र राज्यका सिनेटरहरूको बैठक बसिरहेको समयमा आक्रमण गर्न चाहन्थिन्। उनले करिब 5 वर्ष पहिले इस्लाम धर्म परिवर्तन गरेकी थिइन् र आफूलाई ऐसा सैफ भन्न उनले चाहिँ थालेकी थिइन्। भनेपछि अमेरिकाभित्र पनि यो सङ्कट यति बेला सिर्जना भएको छ र युद्धको बीचमा रुस र इरानले आफ्नो तेल व्यापारबाट नाफा कमाइरहेको अवस्थामा यो युद्धले अमेरिकी अर्थतन्त्र ध्वस्त हुँदै गइरहेको कुरा जेफ्री स्याक्सले सार्वजनिक गर्नुभएको छ। जस्तो जेफ्री स्याक्स र जियाङका अनुसार अमेरिकी राष्ट्रिय ऋण यति बेला 40 ट्रिलियन डलर पुगेको छ भने 1.1 ट्रिलियन ब्याज भुक्तानीले राष्ट्रिय रक्षा खर्चलाई पनि यति बेला सङ्कटमा पारेको छ। अमेरिकी अर्थ मन्त्रालय सार्वजनिक गरेको आधिकारिक तथ्याङ्क अनुसार अमेरिकाको कुल राष्ट्रिय ऋण इतिहासमा पहिलो पटक 40 ट्रिलियन नागेको छ र राष्ट्रिय ऋण 10 वर्षभन्दा कम समयमा दोब्बर भएको छ, हैन? जस्तो 10 वर्षभन्दा कम समयमा दोब्बर भएको छ। सन् 2017 को सुरुवातमा 19.95 ट्रिलियन रहेको ऋण बढेर आज 40 ट्रिलियनभन्दा बढी पुगेको छ अमेरिकाको ऋण, जसमा अन्तिम 1 ट्रिलियन ऋण 5 महिनाभन्दा कम समयमा थपिएको छ। भनेपछि 5 महिनाभन्दा कम समयमा 1 ट्रिलियन ऋण थपियो भनेपछि यो इरान युद्धपछि मात्रै अमेरिकाको 1 ट्रिलियन ऋण थपियो, जबकि मैले योभन्दा अगाडि तपाईँहरूलाई यो भिडियो प्रस्तुत गरेको थिएँ, रुस र इरानले यो समयमा उनीहरूले 50% भन्दा बढी नाफा आर्जन गरेका छन् तेल बिक्रीबाट। र यो सङ्कटको मुख्य कारण ऋणको ब्याजदर भएको जेफ्री स्याक्सले बताउनु भएको छ र वार्षिक ब्याज भुक्तानी मात्रै बढेर 1.1 ट्रिलियन डलर नागेको छ र ऋणको यो ब्याज भुक्तानी अहिले अमेरिकाको कुल रक्षा खर्च र मेडिकेयर खर्चभन्दा पनि बढी भएको छ, जुन सोसल सेक्युरिटी पछि सङ्घीय बजेटको दोस्रो ठुलो खर्च शीर्षक बनेको छ। Committee for responsible federal budget जस्ता निगरानी संस्थाहरूले यति बेला चेतावनी दिन थालेका छन्। उनीहरूले के चेतावनी दिन थालेका छन् भन्दा नियन्त्रणविहीन घाटा खर्च र बढ्दो ब्याज दरले दीर्घकालीन मुद्रास्फीति र महँगी र प्रणालीगत वित्तीय अस्थिरता निम्त्याउने जोखिम अमेरिकनहरूको बढ्दै गएको छ। किन भन्दा युद्ध अझ पेचिलो भन्दै गइरहेको अवस्था छ। यो एउटा तपाईँको के छ भन्दा जस्तो अब रुस र इरानको अब व्यापार वृद्धि भइरहेको छ, किन भन्दा उनीहरूको तेल चीनले किनिरहेको छ, ठुलो बजार हो चीन। उनीहरूको पहिलाभन्दा व्यापार वृद्धि भएको छ। जस्तो युद्धको उनीहरूले चाहिँ खर्च त्यो व्यापारमा वृद्धि भएको नाफाबाट उनीहरूले चाहिँ गरिरहेका छन्। त्यसले रुस र इरानलाई यसले आर्थिक रूपमा के भन्दा चाहिँ क्षति गराएको छैन, हैन? किनभने उनीहरूले त्यो जो बढ्दो तेलको नाफा हो त्यसबाट नै उनीहरूले युद्ध खर्च थाल्छ। तर अमेरिका के छ भन्दाखेरि घाटामा गइरहेको अवस्था छ। अब यो तपाईँको के भन्दाखेरि जेफ्री स्याक्सले सार्वजनिक गर्नुभएको सूचना हो यो, हैन, अर्थशास्त्री। र जेफ्री स्याक्सले अमेरिकी सरकारलाई यसका अरबपतिहरूको तानाशाही भनेका छन्। उनले वाल स्ट्रिटले युद्ध संयन्त्र चलाउँछ भनेर टिप्पणी गरेका छन् र साक्सले अमेरिकी राजनीतिक प्रणालीमाथि अहिलेसम्मकै सबैभन्दा कडा टिप्पणी गर्दै यसलाई यसका अरबपतिहरूको तानाशाही, जसलाई हामीले डिप स्टेट भन्ने गर्छौँ, भनेका छन्। र उनले अमेरिकी राजनीति सैन्य औद्योगिक कम्प्लेक्सद्वारा नियन्त्रित रहेको र सैन्य औद्योगिक कम्प्लेक्सद्वारा नियन्त्रण रहेको भनेका छन्। सैन्य औद्योगिक कम्प्लेक्सद्वारा नियन्त्रित रहेको र यसको अन्तिम लक्ष्य वाल स्ट्रिटको समृद्धि, ठुला तेल कम्पनीहरूको समृद्धि र सिलिकन भ्यालीको समृद्धि र हाम्रा अरबपति वर्गको समृद्धि रहेको उनले चाहिँ भनेका छन्। र साक्सले यसलाई गहिरो रूपमा जरा गाडिएको र अत्यन्त सिधा र आधारभूत विषयका रूपमा वर्णन गरेका छन्। उनको सन्देश थियो, यो ट्रम्पको बारेमा मात्र होइन, यो अरबपतिहरूद्वारा कब्जा गरिएको एउटा प्रणालीको बारेमा हो। त्यसकारण अमेरिकाको सत्ता भनेको त्यो डिप स्टेटका केही अरबपतिहरूको कब्जामा छ। उनीहरूको अर्थतन्त्र के छ भन्दा उनीहरूलाई हतियार बेच्नु छ, हैन? उनीहरूको के भन्दाखेरि संसारमा द्वन्द्व युद्ध नगराए उनीहरूको नाफाको, उनीहरूको व्यापार, अब उनीहरूको के भन्दा चाहिँ घाटा हुन्छ। त्यसकारण उनीहरूलाई युद्ध चाहिएको थियो। तर यसको विपरीत के भएको छ भन्दा यो युद्ध अमेरिकाले हारिरहेको छ, होइन? त्यहाँका हतियार कम्पनी केही अरबपतिहरूको लागि त यो केही भएको होला, तर स्वयं अमेरिकाले यो युद्ध हारिरहेको छ र यो युद्ध इरानले जितिरहेको छ, युद्ध रुसले जितिरहेको छ, होइन? यसले अमेरिकन एक ध्रुवीय वर्चस्वको अन्त्य मात्रै होइन, होइन, यसले आम अमेरिकी जनतालाई पनि एउटा आर्थिक सङ्कटतर्फ धकेलिरहेको अवस्था छ। यो जेफ्री स्याक्सले पछिल्लो सार्वजनिक गर्नुभएको सूचना र चेतावनी हो यो। ट्रम्प यति बेला आत्तिएका छन्। उनी किन आत्तिएका छन् भन्दा उता युक्रेन युद्ध पनि छ, यता के भन्दा अब इरानमा पनि उनले युद्ध घोषणा गरे र उनी पराजित बन्दै गएका छन् र उनी छटपटाएका छन्। यता ताइवान चीनले एकीकरण गर्ने लक्ष्य उसको 2026 या 27 भित्र छ। त्यस बीचमा उत्तर कोरिया एउटा आणविक शक्ति सम्पन्न राष्ट्र छ जो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी प्रभावलाई कम गर्न र चीन वरिपरिको क्षेत्रमा अमेरिकी प्रभावको काउन्टरमा उत्तर कोरिया रहेको छ र उत्तर कोरिया पनि अमेरिकनको लागि इरान जस्तै हो, होइन। यसै समयमा ट्रम्पले यो वर्ष किम जोङ उनलाई भेट्ने भनेर समाचार सार्वजनिक भएको छ र यो दोस्रो कार्यकालको यो पहिलो शिखर वार्ता हुन्छ। योभन्दा पहिला पनि ट्रम्पले किम जोङ उनलाई भेटेका थिए र अमेरिकी राष्ट्रपति ट्रम्पले गएको बुधबार उत्तर कोरियाली नेता किम जोङ उनलाई यसै वर्षको अन्त्यतिर भेट्ने कुराको उनले चाहिँ पुष्टि गरेका छन् र ट्रम्पको दोस्रो कार्यकालमा यी दुई नेताहरू बीचको यो पहिलो भेट हुनेछ। र पत्रकारहरूसँग कुरा गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पले के भन्यो भने, हो म भेट्दैछु, यो भेट नोभेम्बरमा चीनको सेन्जेनमा हुने एपेक शिखर वार्ताका क्रममा हुन सक्नेछ र किमसँग पत्र आदान प्रदान भए नभएको बारे सोधिएको प्रश्नमा ट्रम्पले के भन्यो भने, म तपाईँहरूलाई त्यो भन्न सक्दिनँ। र ट्रम्पले के भन्यो भने उनी र किम सुन्दर पत्रहरू आदान प्रदान गरेपछि प्रेममा परे, अब उनीहरू पुनः भेट्दैछन्। र ट्रम्प र किमको एउटा अनौठो इतिहास रहेको छ। आफ्नो पहिलो कार्यकालमा का क्रममा ट्रम्पले सुन्दर पत्रहरू आदान प्रदान गरेपछि आफूहरू प्रेममा परेको भनेर चाहिँ बताएका थिए र त्यति बेला भेटघाट भएको थियो। उनीहरूले ट्रम्पको पहिलो कार्यकालमा 3 पटक भेटेका थिए। 2018मा सिङ्गापुरमा, 2019मा हनोईमा र 2019मै पानमुन्जोममा ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनबीच भेट भएको थियो र उत्तर कोरियाली भूभागमा पाइला टेक्ने पहिलो बहालवाला अमेरिकी राष्ट्रपति बनेका थिए। यो निकै त्यति बेला चर्चा बनेको थियो र तनावपूर्ण पहिलो कार्यकालमा का क्रममा किम जोङ उनले ट्रम्पलाई मानसिक रूपमा विक्षिप्त अमेरिकी वृद्ध, होइन, मानसिक रूपमा विक्षिप्त अमेरिकी वृद्ध भनेर टिप्पणी गरेका थिए र आफ्नो टेबलमा परमाणु बम बटन रहेको उनले त्यति बेला पनि धम्की दिएका थिए किम जोङ उनले ट्रम्पको पहिलो कार्यकालमा र यसपटक उनले पुनः भेट्दैछन्। यो के भन्दा अमेरिकाको बढ्दो सङ्कटको अवस्था हो, किनभने अब उत्तर कोरियाको आणविक शक्ति कहाँनिर, जस्तो इरानको तपाईँको जुन सैन्य शक्ति जसरी मध्यपूर्वको इस्लामिक विश्वसँग जोडिएको छ, त्यहाँको वैश्विक इन्ट्रेस्टसँग जोडिएको छ भन्ने कुरा त अहिलेको Strait of Hormuz, Red Sea र ब्ल्याक सीका घटनाहरूले पनि जसरी प्रमाणित गर्यो, त्यस्तै उत्तर कोरियाको आणविक शक्ति जोडिएको हिन्द प्रशान्त रणनीतिसँग पनि जोडिएको छ अमेरिकाको। त्यो हिन्द प्रशान्त रणनीतिलाई काउन्टर दिने एउटा पार्टको रूपमा पनि उत्तर कोरिया रहेको छ। त्यो ताइवानसँग पनि जोडिएको छ। जस्तो दक्षिण कोरियामा त अब 39,000 अमेरिकी सेना नै छन्, त्यससँग पनि जोडिएको छ। यता जापानसँग पनि जोडिएको छ। चीन वरिपरिका जो एसियाली राष्ट्रहरूमा जो अमेरिकन प्रभाव छ त्यसको काउन्टरमा के भन्दा चाहिँ नर्थ कोरिया छ। त्यसले नर्थ कोरियाको इन्ट्रेस्ट यहाँनिर छ। त्यसकारण पनि ट्रम्पले उत्तर कोरियासँग यो क्षेत्रको भू राजनीति, किन भन्दा उनी युक्रेनमा फस्दै गएको कुरा र यता मध्यपूर्वमा उनी फसिरहेको अवस्थामा उनले यो मापन गर्न खोजेका हुन सक्छन्। जस्तो उनको जस्तो मनिलामा जो केही समय पहिला भेट भयो अमेरिकी विदेश मन्त्री मार्को रुबियो र रुसी विदेश मन्त्री सर्गेई लाभारोभ बीच जो एक घन्टा वार्ता भयो, जहाँ युक्रेन युद्धको विषयमा, किनभने यति बेला अमेरिका युक्रेन युद्ध रोक्न चाहन्छ तर रुस चाहँदैन, किनभने रुस 2 देखि 4 वर्षभित्र यो युद्ध मार्फत नै उसले चाहिँ के भन्दा नाटो विघटन गराउन चाहन्छ र नाटो विघटन हुँदा मात्र युनाइटेड रसिया 2050सम्म जो युनाइटेड रसियाको लक्ष्य छ रुसको, त्यो पुरा हुन सक्छ। त्यसकारण नाटो विघटनसँग जोडिएको छ युक्रेनको युद्ध र एक ध्रुवीय विश्वको अन्त्यसँग जोडिएको छ इरान र इजरायल युद्ध। अब यो अवस्थामा चीन वरिपरिका राष्ट्रहरूमा जो अमेरिकी प्रभाव छ त्यसको काउन्टर प्रमुख आणविक शक्ति राष्ट्र हो उत्तर कोरिया, होइन। त्यसकारण उत्तर कोरियासँग यति बेला ट्रम्पको बाध्यात्मक वार्ता भनौँ। अब उत्तर कोरिया फेरि कुनै लुकेको कुरा भएन, उत्तर कोरिया नाटोसँग लडेको छ, होइन। उत्तर कोरियाले सेना त रुसलाई सहयोग गर्नै पठाएको छ, फेरि रुससँग आणविक सुरक्षा साझेदारी गरेको राष्ट्र पनि हो उत्तर कोरिया, होइन। आणविक सुरक्षा साझेदारी त रुससँग चिनको पनि छ, इरानको पनि छ, तर उत्तर कोरियासँगको सुरक्षा साझेदारी के भन्दा आणविक सुरक्षा साझेदारी हो, होइन, रुस र उत्तर कोरियाको। यसकारण पनि अब उत्तर कोरिया चीन वरिपरिको तपाईँको झन् के भन्दा एसियाली अमेरिकी सुरक्षा केन्द्रसँग मात्रै जोडिएन। उत्तर कोरिया के भन्दा रुस युद्धमा सामेल भएर ऊ नाटोको काउन्टरमा पनि जोडियो, होइन। यसकारण उत्तर कोरिया एउटा अब अमेरिकनहरूको निमित्त यो बाध्यात्मक तपाईँको के भन्दा वार्ताको अवस्थामा यसकारण ट्रम्प चाहिँ पुगे, होइन। अब यसै समयमा इरानका पूर्व राष्ट्रपति खातामीको चेतावनी आएको छ। अमेरिका इरान समझदारी पत्र एमओयुको अवसर गुमेमा अमेरिकाले गम्भीर समस्या झेल्नुपर्नेछ। यो इरानका पूर्व राष्ट्रपतिको यो चेतावनी हो। इरानका पूर्व राष्ट्रपति मोहम्मद खातामीले इस्लामाबादमा अमेरिका र इरानबीच भएको समझदारी पत्र एमओयुलाई लिएर प्रत्यक्ष उहाँले चेतावनी दिनुभएको छ र राजनीतिक व्यक्तित्व तथा निर्णयकर्ताहरूलाई सम्बोधन गर्दै खातामीले यस ढाँचालाई एक अभूतपूर्व कूटनीतिक अवसरको रूपमा व्याख्या गर्नुभएको छ, जसलाई इरानले र अमेरिकाले यसलाई गुमाउनु हुँदैन र यसलाई टेकेर सम्झौता गर्नुपर्छ भन्ने उहाँको छ। उहाँले यो अवसर सदुपयोग गर्न नसकेमा अमेरिका गम्भीर क्षेत्रीय र आन्तरिक समस्याहरू निम्तन सक्ने कुरामा जोड दिएका छन् र खातामीले युद्धको अन्त्य र प्रतिबन्धहरूमा छुट र इरानमाथि पाबन्दीहरू हटाउने उद्देश्यले चालिएका प्रत्येक कदमप्रति आफ्नो पूर्ण समर्थन दोहोऱ्याएका छन्। यसका साथै उनले अमेरिकाको भ्रामक नारा र निर्थक प्रचार प्रसारका कारण अन्तर्राष्ट्रिय मामिलामा विश्वसनीयता घट्दै गएको कुरा चाहिँ उनले चाहिँ के भन्दा चाहिँ सार्वजनिक गरेका छन् र यसले अझ के भन्दा चाहिँ पेचिलो बन्ने देखिन्छ। अब इरानको प्रश्नमा के हो भन्दा इरानको प्रश्नमा राजनीतिक नेतृत्वभन्दा पनि मूल कुरा तपाईँको चाहिँ आइआरजिसी नै हो। त्यसले गर्दा आइआरजिसी नै त्यहाँ पावरफुल रहेको हुनाले अब यस खालका त्यहाँका अब जस्तो अब यो इरानका पूर्व राष्ट्रपतिले एमओयुको कुरा गरे, एमओयु त अब इरानले पनि खारेज गरेको घोषणा गर्यो, अमेरिकाले पनि खारेज गरेको घोषणा गर्यो, होइन। त्यसले अब त्यो एमओयुको कुनै पनि औचित्य छैन। अनि त्यसपछि इरानले जो शर्त अगाडि बढाएको छ, 5 बुँदे शर्तहरू, अबको पार्ट भनेको त्यतातिर गयो, होइन। र अब यो मल्टिपोलर वर्ल्डसँग जोडिएको हुनाले यो फेरि युक्रेन अब र रुस युद्धसँग पनि यो युद्ध अघोषित रूपमा जोडिएको हुनाले अब यो के भन्दा सिङ्गल जस्तो इरान र अमेरिका बिचको वार्ताले मात्रै अब यो युद्ध अन्त्य हुने चाहिँ देखिँदैन, होइन। किनभने यो धेरै अगाडि बढिसक्यो। अब धेरै अगाडि किन बढिसक्यो भन्दा इरानले युद्ध जितिरहेको छ, होइन। इरानले युद्ध जितिरहेको छ, उसको 5 महिनामा योभन्दा पहिलाको भन्दा 50% उसको व्यापार वृद्धि भएको छ। त्यो वृद्धि भएको नाफाबाट उसले अहिलेको युद्धलाई धानिरहेको छ भनेपछि त इरानको लागि त यो तपाईँको चाहिँ टसमस हुनुपर्ने आवश्यकता नै रहेन, रुसको लागि पनि रहेन। यो आवश्यकता हो अमेरिकाको लागि। त्यसको पार्ट के हो भन्दा अमेरिका शर्तमा हुँदैन, मल्टिपोलर वर्ल्ड अमेरिकाले एक ध्रुवीय विश्व त्याग्ने शर्तमा मात्रै हुने कुरा हो, होइन। यो पछिल्लो इरान युद्ध सुरु भए यता 750 जना अमेरिकी सैनिक घाइते भएका र युद्धमा हजारौं अमेरिकी सैनिकको मृत्यु भएको रिपोर्ट सार्वजनिक भएको छ, तर यसलाई अमेरिकनहरूले गोप्य राखेका छन्। अब केही समाचारहरूले त इरान नजिकै रहेको अमेरिकी युद्धपोतमा रहेका 5000 जना अमेरिकी सैनिकले एकैचोटि आत्महत्या गर्न प्रयास गरेको समेत भनिएको छ अमेरिकी सेनाहरूको। किनभने यो अहिलेको अमेरिकी सेना भनेको वास्तवमा यो स्थल युद्धको निमित्त तयार गरिएको होइन। वास्तवमा यो हवाई युद्ध होइन, सामुद्रिक युद्ध यो मोडालिटीमा हो। अब यो युद्धमा अमेरिका पराजित बन्दै गएको छ अनि यो स्थितिमा 5000 अमेरिकी सैनिकले आत्महत्या प्रयास गरेको समाचार चाहिँ बाहिर आएको छ र त्यो समाचार उनीहरूले इरानी सेनाहरूको डरले युद्धपोतबाट भाग्न खोजिएको भनेर भनिएको छ। यो अब तपाईँको चाहिँ हुन सक्छ, किनभने आखिर युद्ध त के भन्दाखेरि अमेरिकाले हारिरहेको छ। यसलाई जतिसुकै प्रचारात्मक रूपमा अब युद्ध हारेको भनेर त कसैले तपाईँको भन्दैन। जस्तो पाकिस्तानसँग भारतले युद्ध हार्यो, तर भारतका मिडियाहरू हेर्ने हो भने त सबै जितिया जस्तो चाहिँ तपाईँको चाहिँ प्रचारात्मक रूपमा थिए होइन। त्यसले युद्ध हारेको सन्देश उनीहरूले दिन नखोज्नुलाई अस्वाभाविक मान्नु पर्दैन। तर युद्ध के छ भन्दा अमेरिकाले हारिरहेको छ र अमेरिकी रक्षा मन्त्रालयको डिफेन्स क्याजुअलिटी एनालाइसिस सिस्टम DCASले घाइतेको सङ्ख्या उसले 50 जना थप गरेर नयाँ विवरण सार्वजनिक गरेको अमेरिकी टेलिभिजन नेटवर्क CNNले जनाएको छ। र CNNका अनुसार ओभरसिज अपरेसन्स र अपरेसन एपिक फ्युरी अन्तर्गतका कारवाहीका क्रममा भएको मृत्यु र घाइतेको सङ्ख्या DCSले सार्वजनिक गरेको थियो। र रक्षा मन्त्रालयले गत महिना DCASमा ओभरसिज अपरेसन्स नामको छुट्टै श्रेणी पनि थपेको थियो। त्यसलाई जुलाई 7 देखि मारिएका र घाइते भएका अमेरिकी सैनिकलाई राखिएको छ। तर पेन्टागनले अहिलेसम्म यो श्रेणी कुन द्वन्द्वसँग सम्बन्धित हो भन्ने कुरामा थप विवरण उसले सार्वजनिक गरेको छैन। त्यो सायद युद्धमा मनोबल अब सेनाको मनोबल नगिरोस् भनेर त्यो अपनाएको हुनसक्छ। र अमेरिकी सैनिकको हत्याहती सम्बन्धित तथ्याङ्क यस अगाडि पनि किन भन्दाखेरि विवादमा चाहिँ तपाईँको चाहिँ परेको थियो र अमेरिकनहरूको सङ्कट यस किसिमले बढिरहेको अवस्था छ। र अब यो स्थितिमा जो ट्रम्प उत्तरकोरिया उनी भ्रमण गर्ने चाहिँ उनले भने उत्तर कोरियाली राष्ट्रपतिलाई उनले भेट्ने, अब यो त्यो समयमा ट्रम्पले उत्तरकोरिया भ्रमणको घोषणा गरेका छन् जब ताइवान एकीकरणको समय नजिकिँदैछ। किनभने चीनको लक्ष्य भनेको ताइवान एकीकरण भनेको बढीमा 2027 हो होइन, नभए उसको 26 भित्रै उसको चाहिँ के भन्दा ताइवान एकीकरण छ। चीन के चाहन्छ भन्दा ताइवान शान्तिपूर्ण रूपमा एकीकरण चाहन्छ। यो मैले तपाईँहरूलाई पहिले पनि भने चीनको विश्व उस शक्ति बनेकै उसको के भन्दाखेरि व्यापारिक उसको चाहिँ शक्ति हो होइन, वैश्विक कोणबाट नै ऊ विश्व शक्ति बन्यो। जस्तो रुसको आणविक शक्ति हो होइन, उसको चाहिँ के भन्दा उसको हतियार हो रुसको, जस्तो अमेरिकाको पनि हतियार हो होइन, त्यो शक्ति हो। तर चीनको के हो भन्दा त्यो होइन, तथापि चीन आणविक शक्तिको रूपमा पनि चीन त्यही किसिमले पछिल्लो उसले विकास गरेको कुरा त भारत पाकिस्तान युद्धबाटै तपाईँको प्रष्ट रूपमा देखियो। चीन पनि अब आणविक शक्तिको रूपमा उसले आफूलाई भित्रभित्र विकास गरिरहेको कुरा देखियो। तर चीन के भन्दा प्रत्यक्ष युद्धमा ऊ सकेसम्म जाँदैन, किन भन्दा उसको व्यापार छ होइन। जस्तो अहिले उसले अब आफ्नो प्रविधिहरू दिएको होला, उसले जस्तो इरानलाई दिएको होला, जस्तो उसले रुसलाई दिएको छ, जस्तो रुस र इरानको उसले तेल खरिद गरेर त्यो रुस र इरानको अर्थतन्त्रलाई पनि उसले के भन्दा टेवा पुर्याइरहेको छ होइन। यो यसरी पनि हेर्नुपर्छ। सिधा युद्धमा चाहिँ के भन्दा चाहिँ चीन चाहिँ छैन होइन। तर अब इरान र रुसको जो तेल छ त्यो खरिद गरेर फेरि त्यसबाट त्यो अब रुस र इरानको त्यो नाकाबन्दीका बावजुद, जस्तो पश्चिमले त नाकाबन्दी लगाएको छ हैन, अब पश्चिमले नाकाबन्दी लगाएको अवस्थामा चीनले आफ्नो जो वैश्विक इन्ट्रेस्टलाई फुलफिल गर्दै जुन किसिमले उसले इरान र रुसबाट तेल खरिद गरेको छ, त्यो अर्थतन्त्रले फेरि इरान र रुसलाई धानिरहेको छ हैन। त्यसको नाफाले उनीहरू चाहिँ के भन्दा उनीहरूलाई चाहिँ धानिरहेको छ हैन। यो पार्टबाट पनि तपाईँको चाहिँ के भन्दा युद्धलाई हेर्नुपर्ने हुन्छ। तर चीन के हो भन्दा प्रत्यक्ष ऊ युद्धमा जाँदैन। प्रोफेसर जियाङले भने जस्तै ऊ युद्धमा ऊ जाने भनेको अब जस्तो ताइवानको कस्टमा अब सकेसम्म त उसले शान्तिपूर्ण ताइवान एकीकरणका निमित्त आफ्नो दबाब सिर्जना गर्छ। त्यो दबावले काम गरेन भने त्यो पार्टमा मात्रै हो हार्ड पावर हैन। सकेसम्म चिनियाहरूले जस्तो हार्ड पावर चाहिँ प्रयोग चाहिँ गर्दैन हैन। यो सिचुएसनमा ट्रम्पको जो उत्तर कोरिया भ्रमण हो, ट्रम्पको उत्तर कोरिया भ्रमण त्यसको मापनको निमित्त हुन सक्छ। किनभने मैले अघि नै भने जस्तो उत्तर कोरियाको आणविक शक्ति र उत्तर कोरियाको पावर भनेको अमेरिकी काउन्टरका निमित्त हो। त्यो जस्तो दक्षिण कोरिया, जापान, ताइवान र हिन्द प्रशान्त क्षेत्र हैन, त्यो काउन्टर हो उत्तर कोरियाको। अब उत्तर कोरिया फेरि आणविक शक्ति सम्पन्न राष्ट्र पनि हो हैन, ऊ आणविक शक्ति सम्पन्न राष्ट्र पनि हो। अब यो पार्टबाट तपाईँको जुन अमेरिकनहरू अब उनीहरूको निमित्त उपाय रहेन, अनि किन भन्दा युक्रेन युद्धमा पनि फसेको छ। अब युक्रेन युद्धमा त उत्तर कोरिया आफै सामेल छ रुसको पक्षबाट, अब यता इरान युद्धमा पनि फसेको छ हैन। भनेपछि अब ताइवान एकीकरण गर्ने चीनको लक्ष्य र समय त नजिकै आयो हैन। अब उसको बढीमा 2027 भनेपछि यो अहिले अब 2026 को पनि करिब आधा आधी समय के भन्दा चाहिँ गइसकेको छ। उसले अबको 1-1.5 वर्षमा उसको ताइवान एकीकरण हो चीनको। भने ताइवान एकीकरणको शक्ति र अमेरिकनलाई काउन्टर दिने शक्ति अब नजिकको के हो भन्दाखेरि उत्तर कोरिया हो। भने ताइवान एकीकरण हुने बित्तिकै त्यसको असर साउथ चाइना सीमा पर्छ हैन। अब तपाईँको त्यसको असर यता गएर दक्षिण कोरियामा पर्छ, त्यसको असर जापानमा पर्छ हैन। ताइवान एकीकरणको असर नेपालमा पर्छ हैन। अब किनभने ताइवान पछि त्यसपछि चिनियाहरूले सम्भवतः उनीहरू नेपाल प्रवेश गर्नेछन् हैन। अहिलेसम्मलाई उनीहरू सफ्ट पावर मार्फत छन् हैन। त्यति बेला उनीहरू आक्रामक रूपमा प्रवेश गर्न सक्छन्। मैले तपाईँहरूलाई भने अब उनीहरूको पश्चिमसँग पनि त्यही किसिमको सम्बन्ध छ, तर उनीहरू आफ्नो नेसनल इन्ट्रेस्टको विषयमा चिनियाहरू कसैसँग पनि सम्झौता उनीहरूले गर्दैन हैन। आफ्नो तपाईँको राष्ट्रिय स्वार्थको विषयमा चिनियाहरूले कसैसँग पनि सम्झौता गर्दैन हैन। त्यो नै चिनियाहरूको शक्ति हो क्या हैन। जस्तो चीन शीतयुद्धकालमा तपाईँले हेर्नुहुन्छ भने जस्तो चीन के हो भन्दाखेरि ऊ कम्युनिस्ट राष्ट्रभन्दा बढी नेसनलिस्ट राष्ट्र थियो। तपाईँले दुईटा उदाहरण हेर्नुहोस्। जस्तो माओ सेतुङले राजा महेन्द्र नरोदम सिमानुकलाई सहयोग गरे। माओ सेतुङ, लिउ साउची, त्यति बेलाको रक्षा मन्त्री हैन मार्शल चेङीहरूले सहयोग गरे। उनीहरूले सिमानुकलाई पनि सहयोग गरे, नेपालको राजा महेन्द्रलाई पनि सहयोग गरे। तर रसियनहरूले नेसनलिस्ट राजाहरूलाई सहयोग गरेन, उनीहरूले विचारधारात्मक रूपमा नै लिएर गए। यो दुईटा फरकपना हो। जस्तो अफगानिस्तानमा दुईटा हेर्नुहोस्, अफगानिस्तान र कम्बोडियाको हेर्नु। अफगानिस्तानमा तपाईँको राजा विस्थापित गर्नमा आइएसआई र सिआइए रह्यो हैन, पाकिस्तान र अमेरिकाको भूमिका रह्यो। जस्तो कम्बोडियामा राजा फाल्ने कुरामा सिआइएको भूमिका रह्यो। कम्बोडियामा सिमानुकलाई सिआइएको घेरा, त्यो सेनाको घेराभन्दा बाहिरबाट तपाईँको जुन के भन्दा चीनले व्यवस्थापन गर्नमा सहयोग गर्यो, किनभने त्यहाँको सेना सिआइएको पकडमा थियो नेपालको जस्तो। जसरी नेपालमा गणतन्त्र सेना ल्यायो, त्यसै गरी कम्बोडिया र अफगानिस्तानमा गणतन्त्र सेना ल्याएको थियो। पछि लोननोलको सेना विघटन भयो। अब अफगानिस्तानमा जस्तो जाहिर शाहको ज्वाइँलाई नै प्रयोग गर्यो।
भतिजो ज्वाइँलाई नै प्रयोग गर्यो, उनी पहिलो राष्ट्रपति बने त्यहाँ दाउद। सेनाले दाउदलाई भोग्यो, जस्तो यहाँ जङ्गबहादुरलाई बोकिदियो नि सेनाले कोतपर्वमा, होइन? जस्तो 58 जेठ 19मा प्रज्वल शमशेरलाई बोकिदियो, होइन? वीरेन्द्रको तपाईँको चाहिँ के भन्दा हत्या भयो। त्यस्तै तपाईँको दाउदलाई बोकिदियो अफगानिस्तानको सेनाले। जाहिर शाह विस्थापित हुनुभयो, प्रवासमा बस्नुभयो। तर सोभियत सङ्घले त्यति बेलाको सोभियत सङ्घले त्यहाँ चिनको जस्तो रणनीति अपनाएन। यदि चिनको जस्तो रणनीति सोभियत सङ्घमा अपनाएको भए सोभियत सङ्घ लामो समय गृहयुद्धमा जाँदैन थियो। जस्तो सोभियत सङ्घले अपनाउनु पर्थ्यो के भन्दा त्यति बेला चिनिया रणनीति अपनाउनु पर्थ्यो, होइन? त्यसले चिन के हो भन्दाखेरि नेसनलिस्ट हो क्या, होइन? त्यसले गर्दा मैले यो प्रसङ्ग किन ल्याएको भन्दाखेरि जस्तो माओ सेतुङको जनवादी क्रान्ति के थियो भन्दा त्यो विचारधारात्मक भन्दा पनि नेसनलिस्ट बढी थियो, होइन? हुन त त्यो कम्युनिस्ट क्रान्ति नै हो, तर त्यो बढी नेसनलिस्ट थियो। तर रसियनहरूको के थियो भन्दा नेसनलिस्ट भन्दा अब उनीहरू आफ्नो मामलामा त रह्यो, तर उनीहरूको के भन्दा विचारधारात्मक पनि थियो। त्यसैले चिनले ठ्याक्कै तपाईँको के भन्दा कम्युनिस्ट विचारै भएको कुरा उनीहरूले चाहिँ खोज्दैन थियो। त्यसकारण उनीहरूले जस्तो नेपालमा माओले महेन्द्रलाई तपाईँको चाहिँ के भन्दा साथ दिए नि त, कम्बोडियामा नरोत्तम सिमानुकलाई साथ दिए। तर अब अहिलेको चिन फेरि त्यो होइन। अहिलेको चिन के हो भन्दाखेरि नाफाघाटा हेर्ने चिन हो। अहिलेको चिनलाई फेरि हामीले माओ या लिउ साउचीकालीन चिनसँग हेऱ्यौँ भने त्यो चाहिँ गलत हुन्छ, होइन? अहिलेको चिन के हो भन्दा बनिया चिन हो क्या, होइन? तर आफ्नो नेसनल इन्ट्रेस्टमा उनीहरू फेरि माओकै धारमा छ, होइन? जस्तो छिमेक इन्ट्रेस्टमा उनीहरूको आफ्नो बनिया इन्ट्रेस्टबाट हेर्ने भए त्यो माओ सेतुङको धारबाट उनीहरूले चाहिँ हेर्दैनन्। पञ्चशील आदि इत्यादिको उसबाट चाहिँ तपाईँको चाहिँ चिन अहिले छैन त। हामीले पञ्चशील पञ्चशील भनेर हुँदैन नि। लिम्पियाधुरा लिपुलेखले पञ्चशील कहाँ छ भन्ने कुरा देखाइसक्यो नि, होइन? त्यो त यथेष्ट हाम्रो आँखाको अगाडि हुँदा हुँदै हामीले मात्रै पञ्चशील भनेर हुँदैन। तर आफ्नो नेसनल इन्ट्रेस्टमा के छन् भन्दा चिनियाहरू उनीहरू टसमस छैन। उनीहरूले त्यो मामलामा उनीहरू जस्तो सुकै ऊ पनि प्रयोग गर्छन्। त्यो मामलामा उनीहरूले ताइवान एकीकरणपछि उनीहरूको नेपाल पर्न सक्छ, होइन? त्यसले हामीले तपाईँको चाहिँ हेर्दाखेरि त्यसरी हेर्नुपर्छ। त्यसले यो ग्लोबल पोलिटिक्स अझ पेचिलो बनेर गएको छ, होइन? अझ पेचिलो बनेर गएको छ र यसरी तपाईँको के भन्दा मल्टिपोलर वर्ल्डतर्फ संसार अगाडि बढिरहेको छ। अब युद्धको क्रममा इरान र तपाईँको चाहिँ के भन्दा रुस नाफामा छन्, उनीहरूले नाफाको पैसाले युद्ध धानिरहेका छन् भने अमेरिका भनेको के भन्दा घाटामा गइरहेको छ भने उसले कति दिन धान्छ यो अर्थतन्त्र। त्यसकारण यो के भन्दा नाटो विघटनसँग जोडिएको छ र मल्टिपोलर वर्ल्डसँग जोडिएको छ। त्यसले अब नेपालमा पनि पश्चिमाहरूलाई अब सङ्कट पर्छ जति बेला ताइवान एकीकरण भइसक्छ, होइन? त्यति बेला मात्रै यहाँको एक्सट्रिम वेस्टर्नले बल्ल थाहा पाउँछ क्या। त्यसैले हामीले तपाईँको चाहिँ के भन्दा अब हुन त अब नेपालको चाहिँ के भन्दा उसमा एक्सट्रिम अमेरिकन छ, किनभने अब लुकेको कुरै भएन, हाम्रो सेना नै एक्सट्रिम तपाईँको वेस्टर्न छ, होइन? फेरि यो अहिलेको जग होइन, जङ्गबहादुरदेखिको जग हो। तर अब यो एक्सट्रिम वेस्टर्न पार्टमा जान खोज्यो भने यो कम्बोडिया र अफगानिस्तानमा जस्तो विघटन हुनसक्छ, त्यो कति बेला भन्दा ताइवान एकीकरणपछि, अहिलेको पार्टमा होइन, होइन? त्यसकारण अब सेनाको लागि पनि मर्ता क्या कर्ता नै हो, या महेन्द्र मोडलमा जाऊ या भोलिको तपाईँको त्यो सिचुएसन चाहिँ फेस गर्न नसके विघटन हो, होइन? त्योभन्दा पार्ट के छ, होइन? अब यहाँ भारतको मानार्थ बोकेर युएनको शान्ति सेना बोकेर यो तपाईँको सुरक्षित हुनेवाला छन् किन अब युएनै विघटनको चरणमा छ, होइन? इन्डिया आफै तपाईँको चाहिँ के भन्दा चाहिँ यति बेला दिशाविहीन छ, होइन? न उसलाई हिजोको जस्तो इन्दिरा गान्धीको समयको जस्तो रुसले पत्याउँछ, न उसलाई चिनले पत्याउँछ, होइन? न अमेरिकनले नै पत्याउँछ। अब अमेरिकन त ढल्दैछ, होइन? उसको फादरल्यान्डको त अब हालत खराब भइसकेको छ इजरायलको। भनेपछि त ब्रिटिसकालीन समयको एउटा डेट स्क्वायर भएको इन्डियन सेना, त्यो डेट स्क्वायर सेना हो कि। अब इन्डियन सेनाको हैसियत त तपाईँको 5 दिने युद्धमा पाकिस्तानले देखाइदिइहाल्यो के रहेछ हैसियत भन्ने कुरा, होइन, कहाँ रहेछ इन्डियन सेनाको तपाईँको शक्ति भन्ने कुरा। अनि अब तपाईँको जुन त्यस भारतको मानार्थ सेनाको हैसियतमा, इन्डियन सेनासँगको सम्बन्धको हैसियतमा अथवा युएनको हैसियतमा एक्सट्रिम वेस्टर्न कित्तामा उभिएर अथवा इन्डो वेस्ट कित्तामा उभिएर नेपालको तपाईँको चाहिँ के भन्दा सुरक्षा निकायले सुरक्षित ठान्छ भने त्यो त के भन्दा भिरमा लड्न लागेको गोरुलाई राम राम भन्नुभन्दा के छ र, अरू विकल्प छैन है। त्यति बेला कुनै पनि पोस्चरले काम गर्दैन। यो एकदम हेक्का राख्नुपर्ने कुरा जरुरी छ। त्यसकारण हामीले यो समयमै किन भन्दा महेन्द्र मोडलमा जान सकेन भने अब यो किन भन्दा यो पार्टी सिस्टमले पनि धान्दैन क्या, होइन। किन पुराना पार्टीहरूले त तपाईँको के भन्दा विश्वसनीय गुमाइसकेको छ। होइन, काङ्ग्रेस, एमाले र पूर्व माओवादी भनेको त नाटोको पक्षमा उभिएको छ। युक्रेनको पक्षमा मतदान गर्नु भनेको त नाटोको पक्षमा उभिनु हो। त्यसले गर्दाखेरि पुरानोको औचित्य पनि सकिएको छ, नयाँ एक्सट्रिम पनि के भन्दाखेरि जान सक्ने अवस्थामा छैन। त्यसले यो जोड र कोणबाट बुझ्नु जरुरी छ। धन्यवाद।